आज नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभामा हामी उपस्थित भएका छौँ र यी सफलताका 70 वर्ष ठान्छौँ। 70 वर्ष अघि नेपालको अवस्था के थियो, आज के छ? अवश्य ठुलो परिवर्तन आएको छ देशमा र आज हामी एउटा नयाँ उद्देश्य, नयाँ सङ्कल्प, नयाँ अठोटका साथ सम्पूर्ण क्षेत्रहरूबाट राष्ट्र निर्माणको एउटा अभियानमा जुटेका छौँ। यस घडीमा हामी जुन जुन कार्यक्षेत्रमा, जुन जुन पेसा व्यवसायमा भए पनि राष्ट्र निर्माणको साझा अभियानमा जुटेका छौँ। नेपाल चेम्बर अफ कमर्सले जो नेपालको उद्योग वाणिज्य क्षेत्रको सबभन्दा पुरानो र यो एक ढङ्गले भन्ने हो भने यस क्षेत्रमा सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको मार्गदर्शन गर्ने सबभन्दा पायोनियर संस्था हो। यस संस्थाको 70औं साधारण सभाको यस सुखद अवसरमा म यस सभाको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। सफलताका वर्षहरू पार गरेर यहाँ आइपुगेकोमा बधाई भन्न चाहन्छु। आगामी दिनहरू सफल हुन सकुन् अझ शुभकामना भन्न चाहन्छु। यी बितेका वर्षहरू चेम्बर अफ कमर्सको नेतृत्व लिएर राजेश काजी श्रेष्ठजीले जसरी चेम्बरलाई पुनर्ताजगी, पुनर्जीवन, पुनर्गति प्रदान गर्नुभयो, अत्यन्तै प्रशंसनीय छ। म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँका आगामी दिनहरू अझ ठुल्ठुला सफलताका दिनहरू हुन सकुन् र उहाँले जुन काममा हात हाल्नुहुन्छ त्यो सफलतापूर्वक सुसम्पन्न हुन सकोस्, उहाँले देशलाई अझ बढी योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभेच्छा पनि व्यक्त गर्दछु। यस घडीमा यस साधारण सभाबाट नेतृत्व परिवर्तन हुने होला, मैले त्यही सुने। आउनेवाला नेतृत्वलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु र म नेपाल सरकारको तर्फबाट उहाँ मार्फत सम्पूर्ण चेम्बर अथवा चेम्बरको आगामी नेतृत्व मण्डली र सम्पूर्ण उद्योग व्यवसायी मित्रहरूलाई भन्न चाहन्छु, चेम्बरलाई सफल हुनका निम्ति सरकारको तर्फबाट के के गर्नुपर्छ ती काम गर्न सरकार तयार छ। नेपालको उद्योग र वाणिज्य क्षेत्रलाई सफलतापूर्वक अगाडि बढाउनका लागि जे जे गर्नुपर्छ ती कामहरू गर्न नेपाल सरकार तयार छ। किनभने देशको विकास, देशका सामाजिक जीवनका विविध क्षेत्रहरू हरेकको विकासबाट मात्रै सम्भव छ। हरेक व्यक्तिको विकास, हरेक क्षेत्रको विकास हरेकबाट मात्रै सम्भव